कहिले फेरि एक दुई दिन मेरो भ्लग नआने, खै बुढी भ्लग त आएनै भन्न सुरु हुन्छ फेरि।
माटो ठिक।
हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अब ठिक भन्ने कि बेठिक भन्ने साथीहरू, ठिक भन्ने अनि त्यस्तो ठिक छैन, बेठिक भन्ने अनि त्यस्तो बेठिक पनि छैन। त्यही भएर भ्लग चाहिँ बिच बिच ग्याप भएको छ, दिमागै खराब भएको छ साथीहरू। के गर्नु, जिन्दगी यस्तै छ हो कि होइन? खै त नि हेलो भनेको।
हाई।
अनि हामी बुढाबुढी चाहिँ बाहिर निस्क्याएको। अब के गर्नु साथीहरू, जिन्दगीमा बाहिर हिँड्दा हिँड्दै ए कहाँ कहाँ
सर के हो, बिचमा मात्र रोप्ने हो क्या छेउछेउ?
चाड्दा चाड्दै
ए
यसो हिजो बेलुका बेलुका रोप्ने हो,
ए
बेलुका रोप्ने हो।
पानी धेरै भयो कि के हो?
पानी होइन,
ए
एक घन्टा रोपेको नै धान त।
पानी त धेरै भयो।
अँ
अनि यता फेरि साथीहरू धान गाउँमा तिन चारवटा झप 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 रोप्छ नि त। अनि यता फेरि एउटा दुईवटा, धेरै भनेको दुईवटा रोप्ने रे, अनि झाँगिन्छ अरे, तिनवटा पनि नरोप्ने रे कि एउटा, त्यहीबाट गाँच हाल्छ अरे। अनि त्यही हो साथीहरू, हामी चाहिँ बाहिरतिर हिँडेको मैले भनिहालेँ। अनि म चाहिँ एकदम टेन्सन टेन्सन छ कि केही भएको छ साथीहरू। अनि त्यही भएर बिच बिच भ्लगहरू ग्याप भएको छ, अनि कन्टिन्यू गर्न नै सकेको छैन, दिमागले काम गरेको छैन साथीहरू। किनभने त्यहाँ फेरि बिचमा हो झरेको। राम राम हिलो त यहाँ त गर्मी फेरि यति छ, एकैछिन हिँड्दा पनि पसिना आउँछ।
भर्खरै थापेको।
अनि त्यस्तै हो साथीहरू, जिन्दगी सबैको।
भगवारे।
के अरे एउटा भनाइ छ नि, जिन्दगीमा हरेस नखानु, चरेस खानु हरेस नखानु भन्ने एउटा भनाइ छ होइन।
हो।
तर बेला बेला त मलाई त होइन हरेस नि खानुपर्छ चरेस नि खानुपर्छ जस्तो हुन्छ।
खै होला नि।
यस्तै हो साथीहरू, के गर्नु अब, के भन्न मन लाग्छ कि तर फेरि के भन्नु जस्तो हुन्छ। म त फेरि मनमा लागेको कुरा पाङ्नै भनिदिन्छु नि।
अह,
अनि
म त भन्दैन।
भन्ने हो के भयो त नि। अनि हामी चाहिँ
फेरि
म एक्लै हुँदा भन्छु के अरे सबै।
खोज्न माया कति गाउँ है, कहिले होला कि।
ए राम राम, केरा के साथीहरू देख्न सक्नुहुन्छ। यसलाई नङ्गरे केरा भन्छ होइन के?
यस्तो खालको फुल्दो रहेछ कि यो।
हामी चाहिँ कहाँ हिँडेको अरे?
हाम्रो जस्तो थुङ्गे फुल होला भनेको होइन रहेछ कि यो त।
खै खै यो ऊ हो कि एक सरे फुल?
कमल फुल। यस्तो फुल हो यसलाई। म त हाम्रो जस्तो थुङ्गे फुल होला भनेर त्यहाँ देखेर लगाएर सार्नु पर्यो, होइन रहेछ।
म फेरि कति सानो आउँछ नि
कहाँ सानो हुने यो पानीले खायो।
मोटाएर साथीहरू, पेट ठुलो भएर मोटाएर पेटै लाग्छ हौ। अनि त्यस पछाडि सलले हुम्लुङ्ग पारेर हिँड्नु पर्ने अवस्था यस्तो छ साथीहरू। अब डुब्लानु पर्छ है साथीहरू, के गर्नु। अनि हामी चाहिँ काम परेर बाहिर हिँडेको साथीहरू। अब यस्तो छ, हिँड्नै मन लाग्दैन, के गर्नु, काम पर्छ विशेष, हिँड्नै पर्यो। जिन्दगी अब हिँड्दा हिँड्दै जाने भयो। अब आफ्नो सपना इच्छा कहिल्यै पुरा भएन साथीहरू, यस्तै यस्तै छ, के गर्नु। राम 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 राम, अरे बङ लगाइखेरि नाक र मुख एकै ठाउँ गरालास्, कति हुत्ताएको पनि। अनि साथीहरू मैले चाहिँ यस्तो औँठी लगाएर हिँडेको छु, देख्न सक्नुहुन्छ। यस्तो मन परेर बनाएको मैले यो, कहिले कहिले लगाउँछु। कस्तो छ मेरो औँठी?
दामी।
हामी चाहिँ यहाँ आयौँ साथीहरू चोकमा। अब यहाँदेखि बस चढ्ने, टङ्कीको बस चढ्ने हो। बाजेले आइसक्रिम बेच्न हिँडे। यो बसमा जाने हो कि साथीहरू हामी सिप्ले ढुङ्गा, सरी, हामी चाहिँ बसबाट झऱ्यौँ साथीहरू सिप्ले ढुङ्गामा। अनि गल्ली गल्ली हिँड्दैछौँ। यो चाहिँ चिप्ले ढुङ्गाको गल्ली। हे मान्छे हिँड्ने हे
विशाल बजार भन्छ यसलाई, विशाल बजार।
विशाल बजार भन्छ अरे साथीहरू। हामीले त्यो विशाल बजारबाट त भने होइन। झिलिमिली छ पञ्चधातु, सुनभन्दा कम छैन, हराएमा डर छैन होला। यति गर्मी त भएन। कति कालो आएको हामी। यहाँ आउन के भन्छ?
महेन्द्र पुल।
ए अस्ति नै आएको हामी यतै हो। हामी चाहिँ आफ्नो काम सकेर लाग्यौँ साथीहरू। अब यता हुनु हिँड्छौँ एकछिन। हामी बस कहाँबाट चढ्ने?
न्यु रोडमा भन्छ क्या।
त्यहीँबाट चढ्ने बस। अनि हामी चाहिँ काम सकेर आफ्नो हिँड्यौँ। अनि यता न्यु रोडतिरबाट हामी बेगनासको बस चढ्छौँ अनि घरतिर जान्छौँ। अलिअलि काम छ।
हेलो गाइस भनिदिनु न।
ए हेलो हेलो गाइस भन्नु कोही कोही त कति आफै बोल्नुहुन्छ। अनि यस्तो छ साथीहरू, यता चाहिँ महेन्द्र पुल भन्छ होइन। हामी पहिला पहिला यहाँ आएको थियौँ एकचोटि हस्पिटलमा। पोहोर हो क्या, गर्मी नि के गर्मी हो साथीहरू। म चाहिँ भन्न आएँ, हामी चाहिँ यहीँ न्यु रोडमै भौतारिँदैछौँ।
न्यु रोडमा त
अनि बस कुर्दैछौँ भन्दा पनि अलि तल्सेसम्म हिँड्दै हिँडौँ अनि त्यस पछाडि चढौँला भनेको साथीहरू। किन र बसै नआउने झ्याप्प, गर्मी फेरि यति छ यति छ।
आउँदैछ।
ओ my God साथीहरू, पक्का पक्का गरिन्छ। मेरो मायालाई उपहार साथीहरू, हामी चाहिँ वा न्यु रोडदेखि बसमा चढेर तालचोकमा झऱ्यौँ। अनि अब यहाँ ड्राइगन मार्टमा पस्छौँ। ड्राइगन मार्टमा पस्छौँ कि साथीहरू, यहाँ थोरै अलिअलि काम छ। हिम्मा छ कि तालचोकमा? हामी चाहिँ यहाँ त ओखर लग्छौँ कि साथीहरू।
175 हो कति हो यहाँ?
माथि 100 रुपियाँ पाइएको थियो होइन र। यहाँ काजु किसमिस सबै रहेछ।
हगोमा 175 त महँगो भएन र।
175 माथि 100 रुपियाँ भने अन्त उस होला नि। हेरी हेरी क्वालिटी स्वालिटी
बहिनी यो यहाँ लेखेको रेट 175 हो।
योभन्दा त्यसमा धेरै होला नि।
छ पैसै धेरै हो त अनि।
ल कुन र कुन लग्ने हो, कम लग्ने त्यही।
कुन यो?
गर्मी। हामी चाहिँ यति ओखर मात्र लग्छौँ साथीहरू। हामी चाहिँ एउटा ओखर लग्यौँ साथीहरू। अनि म एउटा आइसक्रिम खान्छु। कस्तो गर्मी भयो।
मलाई पनि पकाउनु ल।
कुन चाहिँ खाने हो?
म त खाँदिनँ हौ।
ल कुन मिठो हुन्छ?
म त खाँदिनँ, म त खाँदिनँ।
सोलीवाला खाने हो। आइसक्रिम साथीहरू कति छिटो पक्लिन्छ, कतिमा खायो। गर्मी फेरि साथीहरू यति छ। खाने हो, पक्ल्यो। खै कराउँछ के को खेत बाटो त, खेतको आलि आलि हिँडेको साथीहरू, कता कराउँछ भन्ने डर। पक्ल्यो
खान्न भन्।
यति साँच्चै। फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आदि जोबान मायालाई भयो, आदि जोबान हाँस खेलमै गयो। साथीहरू म चाहिँ यहाँ आएर बसेको कि पुरै खेत रोपेर सलल पारेका छन्, देख्न सक्नुहुन्छ कसैले त्यहाँ धानको बिउ उखाल्दैछन्, कोही खेत रोप्दैछन्, कोही खेत जोत्दैछन्। साथीहरू सब आफ्नो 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 काममा बिजी व्यस्तता हुनुहुन्छ साथीहरू। अनि देख्न सक्नुहुन्छ यहाँ। अनि मेरो बुढोले चाहिँ उता ए खेत रोपेको हेर्दै हुनुहुन्छ, त्यहाँदेखि कोल्टे मोन्टो पारेर।
आमाले त्यहाँ गएर के हेरेको र?
एउटा गिदाम न त ल, फुल फुलेर पयालै भयो।
आउनु मलाई
सिधम फुल फुलेर पयालै भयो, आदि जोबान मायालाई भयो, आदि जोबान हाँस खेलमै गयो।
फुलेर पयालै भयो, आदि जोबान मायालाई भयो, आदि जोबान हाँसखेलमै गयो।
साथीहरू यस्तै छ, के गर्नु, जिन्दगानी दर्पण छाया, टेन्सन छ साथीहरू, टेन्सन।
त्यहाँ त राम्रो फुल फुलेको है।
जिन्दगी भनेको टेन्सनै टेन्सन। साथीहरूसँग आउँदा यसो बिर्स्या चाहिँ हुन्छ, सेयर गर्छु। त्यस पछाडि फेरि अब दिनमा 24 घन्टा हुन्छ होइन साथीहरू, 24 घन्टामा म साथीहरूसँग अब धेरै भनेको 15 मिनट 20 मिनट हुन्छु। अनि त्यति बेला मेरो पीडा भुल्छ। अनि अरू 15-20 मिनट बाहेक 23 घन्टा 45-40 मिनट मेरो अनेक थरी सोच्दा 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 दिन रात बित्छ साथीहरू। दिन जान्छ के गरेर रात जान्छ रोएर। कपाल पनि जेङ्ग्रिङ भएको छ साथीहरू।
पानी पऱ्यो क्या?
कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। त्यस्तो दुबो माथि भट्ट फालेको रे साथीहरू। अनि त्यहाँ फल्ला माटो बिनामा।
फल्छ त।
जाम भन्दा जाम भन्दै हातको घडी नबज्यो माया नभन्दै।
लौ हेर बाबा त फेरि उतालाई गएछ फेरि।
साथीहरू यस्तै छ, के गर्नु, म चाहिँ यतिकै बसेको छु। भर्खरसम्म एकछिन रेस्ट गरेँ साथीहरू, अनि त्यस पछाडि भर्खर यसो छततिर आएको। साथीहरू यो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ लेखनाथ टालचोकको बजार देख्न सक्नुहुन्छ। यो टालचोकमा चाहिँ भात भटेनी बन्दैछ कि साथीहरू, देख्न सक्नुहुन्छ। उहाँ टालचोकमा बन्दै गरेको भात भटेनी चाहिँ यो हो कि साथीहरू। यो पुरा यो के भन्छ यो थारो थारो गाडे जस्तो छ नि, के भन्छ फलामको डन्डीवाला के झिरेर परेको। यो चाहिँ भात भटेनी बन्दैछ साथीहरू, बनिसकेको चाहिँ छैन। यति जुम गरेर देखाइरहेको छु साथीहरू मैले चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू। यता चाहिँ धनाधन खेत रोपाई अनि बिउ गोडाइ चलिरहेछ, देख्न सक्नुहुन्छ।
ट्र्याक्टरले पनि जोतिरहेको।
यहाँ चाहिँ बिउ काट्दैछन् अनि ऊ यतातिर चाहिँ धान रोपाइ गर्दैछन्। सब आफ्नो आफ्नो काममा बिजी छन् साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ भट्ट रोप्दैछन् साथीहरू। अनि यहाँ चाहिँ साथीहरू धान रोप्ने मेलो बनाउँदैछ ट्र्याक्टरले, देख्न सक्नुहुन्छ। यसरी बनाउँछ कि ट्र्याक्टरले पुरा गट्ट पारेर उत्तिखेर रेडी बनाउँछ। के गर्नु साथीहरू, पैसो भएपछि भर्खरैको भर्खरै काम हुन्छ। पैसो छ सबै छ, पैसो छैन केही छैन साथीहरू, होइन त? अब पहिला पहिला गोरुले जोतेर मेलो बनाएर त्यसरी रोप्दा छुट्टै मजा आउँथ्यो। अहिले त ट्र्याक्टर गाडा पारो, पैसा फरर पारो। अनि त्यस्तै छ साथीहरू, के गर्नु, जमाना फेरियो, कलियुग हो नि त साथीहरू, कलियुग। यहाँ धानको बिउ चाहिँ मजाको राम्रो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। ओ my God, यति जुम गरेर देखाइदिएको छु। अनि देख्न सक्नुहुन्छ यता चाहिँ पुरा छप्पमा छप्प धानैमा रोपे भन्दै टप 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 धान रोप्दै हुनुहुन्छ उहाँहरू।
हरूले देख्न सक्नुहुन्छ। मैले यति धेरै जुम गरेर देखाइदिएको थिएँ साथीहरू, यति धेरै जुम देख्न सक्नुहुन्छ। वाउ,